म 15 वर्ष हुँदा मेरो बुबा बित्नुभयो र मेरो परिवारले मियो गुमायो। मैले यो स्वीकार्नै सकिनँ। मलाई आकाश खसे झैँ लाग्यो। आमाले पनि यो सहन सक्नु भएन र 5 दिनसम्म ज्वरोले थलिनुभयो। पैसा तिरेर निकाल्नुपर्छ भन्ने डरले कोही आफन्त हामीलाई भेट्न आएन। मैले बिरामी आमालाई अस्पताल लगेँ र उहाँ बेन्चमा ढल्नुभयो। सहयोग गर्न कोही आएन र मलाई हरेस लाग्यो। मैले सोचेँ, बुबा भर्खरै बित्नुभयो, मेरी आमालाई केही भयो भने बहिनी र मैले के गर्ने? पछि कसैले प्रभु येशूको सुसमाचार सुनायो। प्रभुको अनुग्रहले दुईवटा भेलामा सहभागी भएपछि आमा निको हुनुभयो। यसरी हामीले प्रभुलाई विश्वास गर्न थाल्यौँ। उहाँ मानव जातिलाई छुटकारा दिन क्रुसमा टाँगिनु भएको देखे। परमेश्वरको प्रेमले हृदय छोयो। प्रभु येशूले चेलाहरूलाई भन्नुभएको थियो, मलाई पछ्याऊ, ममा शान्ति पाउन सक भनेर तिमीहरूलाई यी कुरा भनेको छु। संसारमा सङ्कष्ट हुनेछ, तर उत्साहित हो, मैले संसारलाई विजय गरेको छु। यी वचनहरूले मलाई सान्त्वना दिए। पश्चिमी मिसनरीहरूले प्रभुको लागि जीवन समर्पित गरेको सुन्दा मलाई उत्प्रेरणा मिल्यो। त्यसैले मैले प्रभुसँग म समर्पित भएर सुसमाचार प्रचार गर्छु भन्ने सङ्कल्प गरेँ। त्यो बेला जीवनमा कुनै कुराको अर्थ छैन जस्तो लाग्यो। प्रभुलाई पछ्याउनु र मानिसहरूलाई उहाँ अघि ल्याउनु मात्रै अर्थपूर्ण लाग्थ्यो। आमेन।
आमेन।
म घर छोडेर प्रभुको लागि काम गर्न जाने दिनको प्रतीक्षा गर्थे। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
एउटा प्रार्थना भेलामा मैले प्रभुलाई प्रार्थना गरेर आफ्नो कामना बताएँ। आमा पनि त्यहीँ हुनुहुन्थ्यो। घर पुगेपछि उहाँले मलाई गाली गर्नुभयो र भन्नुभयो, त किन मूर्ख हुन्छस्, किन त्यसो भनिस्? प्रभुमा विश्वास गर्नु ठिकै छ, तर अध्ययनलाई छोड्नु हुँदैन। तैँले हाई स्कुलको पढाइमा ध्यान दिनुपर्छ। आफन्तहरूले त सफल भइस् भने मात्रै तँलाई आदर गर्नेछन्। यो सुन्दा म हिचकिचाएँ। सोचे, उहाँको कुरा ठिक हो। परिवारको आशा मेरो काँधमा छ। यदि सुसमाचार प्रचार गर्न मैले अध्ययन छोडेँ भने आमालाई साँच्चै चोट पुग्नेछ। हामीलाई कठिनले पालन पोषण गर्नुभएको थियो, त्यसैले मैले उहाँलाई पीडा दिनु हुँदैन। त्यसैले म स्कुल जान्थेँ र प्रचार गर्न पनि जान्थेँ र मैले प्रभुको निम्ति काम गर्ने मेरो इच्छा लुकाएर राखेँ।
त्यसपछि के भयो?
जुलाई 2001मा मैले कलेज प्रवेशिका परीक्षा दिएकी थिएँ, जब स्वर्गको राज्यको सुसमाचार सुनाउने मानिसहरूलाई भेटेँ। बहिनी र मैले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्यौँ र उहाँ एकपटक सधैँको लागि मानिसको शुद्धि र मुक्तिको लागि सत्यता व्यक्त गरी परमेश्वरको घरबाट न्यायको काम गर्न फर्कनुभएका प्रभु भन्ने जान्यौँ। म उत्साहित भएँ। मैले पर्खेको प्रभु फर्कनु भएको थियो र उहाँको आवाज सुन्न, व्यक्तिगत अगुवाई र मुक्ति पाउनु उहाँको अनुग्रह थियो। हो, परमेश्वर धन्यवाद। बाइबल पढ्दा प्रभुका चेलाहरूले जति बेला पनि उहाँको शिक्षा पाएको मलाई डाहा लाग्थ्यो। म तिनीहरू जस्तै भाग्यमानी हुन्छु भन्ने सोचेकी थिइनँ। प्रभु आउने तृष्णा गरेका मानिसले उहाँ फर्किआउनु भएको थाहा नपाएको र मैले पहिले यो खबर सुनेकी छु भन्ने सोच्दा मैले स्वर्गको राज्यको सुसमाचार प्रचार गर्नुपर्ने मलाई थाहा थियो। हो, मैले सोचेँ, कलेजमा प्रवेश नपाए म प्रचार र परमेश्वरको सेवा गर्छु भनी आमालाई बताउने राम्रो कारण पाउँछु। एक हप्तापछि म जाँचको नतिजा लिन गएँ। शिक्षकले खुसी हुँदै मैले राम्रो कलेजमा प्रवेश पाएको बताए। साथीहरूले मेरो तारिफ गर्दै भने, हाम्रो प्रान्तबाट 10 जना मात्रै छनौट भएका छन्, त्यस कलेजमा प्रवेश पाएर राम्रो गर्यौ।
अनि तपाईँलाई कस्तो लाग्यो?
शिक्षक र साथीहरूले त्यसो भनेको सुन्दा नरमाइलो लाग्यो, किनभने म परीक्षामा अनुत्तीर्ण भएको भए प्रचार गर्न जान पाउँथे। तर मैले कलेजमा प्रवेश पाएकी आमाले थाहा पाइसकेको हुनाले उहाँले मेरो विचारलाई विरोध गर्नुहुने थियो। म घर आएपछि आमा मुस्कुराइरहनुभयो, तर मलाई नरमाइलो लाग्यो। मैले यतिका वर्ष प्रभु आएर हामीलाई स्वर्गमा लैजानुहुन्छ भनेर पर्खिरहेकी थिएँ।
अहिले उहाँ आएर हामीलाई मुक्ति दिन सत्यता व्यक्त गरिरहनु भएको थियो। त्यसैले म त्यो मौका गुमाउन चाहदिन थिएँ।
हो।
मेरो नतिजाबारे थाहा पाएपछि आफन्तहरू मलाई बधाई दिन आए र चाप्लुसी कुराहरू भने। तर म सोच्थेँ तिनीहरू देखावटी व्यवहार गर्छन्। मेरो बुबा बित्दा कोही हामीलाई भेट्न आएनन्। मैले कलेजमा प्रवेश पाएपछि तिनीहरू आएका छन्। तिनीहरूले म सफल भएपछि यसले तिनीहरूलाई राम्रो देखाउने आशा गरिरहेका थिए। तिनीहरूले जति म प्रतिको वास्ता प्रकट गरे, मैले त्यति मानिसहरू कति स्वार्थी हुन्छन् भन्ने देखेँ। तर मेरी आमाले तिनीहरूसँग खुसी भएर कुरा गरिरहनु भएको थियो, किनभने मैले कलेजमा प्रवेश पाएकोमा उहाँलाई गर्व लागेको र मानिसहरूले उहाँलाई सम्मान गरेको मलाई थाहा थियो। मैले कलेज नजाने निर्णय गरेँ भने मेरी आमालाई दुख्ने थियो र आफन्तहरूले हामीलाई फेरि हेला गर्ने थिए। आफन्तहरूले गरेको व्यवहारको कारण मेरी आमाले दुःख पाउनु भएको सम्झँदा मैले सोचेँ, हामीलाई हुर्काउन मेरी आमालाई दुःख भएको थियो। यदि मैले आमाले चाहेको गरिनँ भने मैले साँच्चै आमालाई निराश बनाउने छु। मेरो हृदयले परमेश्वरलाई सन्तुष्ट पार्न चाहन्छ, तर म आमालाई चोट दिन सक्दिनँ। त्यसैले मलाई लाग्यो कि मसँग विकल्प छैन, म कलेज जानु नै पर्थ्यो। कलेज सुरु गरेपछि मैले गरिब र धनी विद्यार्थीबीच भिन्नता देखेँ। धनी विद्यार्थीहरूले गरिबलाई हेला गर्थे र तिनीहरूमाथि हुकुम चलाउँथे। सैन्य तालिमको 2 हप्तापछि दुई प्रशिक्षकले कक्षाका राम्रा केटीसँग डेटिङ गर्न थाले र एकजनाको जन्मदिन हुँदा सबैले अर्कोको भन्दा राम्रो उपहार दिने प्रयास गर्थे। तिनीहरू भोज गर्न बाहिर जान्थे र मलाई मेरा साथीहरूले एकअर्कालाई छल गरिरहेका जस्तो लाग्थ्यो। त्यहाँ कुनै मित्रता हुँदैन थियो।
हो, वास्तवमै हो।
मलाई यी कुराप्रति दिक्क लागेको थियो। 4 वर्ष त्यहाँ पढेर कस्तो व्यक्ति हुन्छु भन्ने मैले सोच्न सकिनँ।
हो।
त्यो बेला मलाई घरमा हुँदाको मण्डली जीवन अझै धेरै याद आउन थाल्यो। मलाई कलेज छोडेर त्यहाँ फर्केर जाने इच्छा हुन्थ्यो। कलेजमा 3 महिना सङ्घर्ष गरिसकेपछि जाडोको बिदा भयो। मैले घर गएपछि आमाको सामना गरेर म स्कुल छोड्न लागेको भन्छु भनी सङ्कल्प गरेँ। घरमा पुगेको पहिलो दिन मैले परमेश्वरका वचनहरूको एउटा भजन बजाएँ, खोट बिनाको शुद्ध प्रेम।
爱是指纯真无瑕的感情，是指纯真无瑕的感情。用心来爱，用心去感觉，用心去感觉，去体贴。爱里没有条件，没有隔阂，没有距离。爱里没有猜疑，没有欺骗，没有狡诈。爱里没有交易，没有任何掺杂。你有爱就不会欺骗，就不会埋怨，就不会背叛，就不会悖逆，就不会索取，就不求得什么，不求得多少。爱是指纯真无瑕的感情，是指纯真无瑕的感情。用心来爱，用心去感觉，用心去感觉，去体贴。爱里没有条件，没有隔阂，没有距离。爱里没有猜疑，没有欺骗，没有狡诈。
爱里没有交易，没有任何掺杂。你有爱，就会甘心奉献，就会甘心受苦，就会与神相合，就会为神舍弃你的所有，舍弃你的家庭，你的前途，你的青春，你的婚姻，否则你的爱就不是爱，而是欺骗，是背叛。
परमेश्वरलाई धन्यवाद।
परमेश्वरको वचनले हृदय उथलपुथल बनायो। म हर्षित थिएँ, तर पछुतो पनि भयो। मैले मेरो जीवनभरि परमेश्वरलाई पछ्याउने, उहाँलाई प्रेम गर्ने सङ्कल्प गरेकी थिएँ। प्रेममा कुनै धोका हुँदैन। यदि मैले उहाँलाई साँच्चै प्रेम गरेकी थिएँ भने मैले उहाँमा आफूलाई सुम्पन पर्ने थियो। तर यी सबै शब्दमा मात्र सीमित थियो। यसलाई व्यवहारमा लागू गर्ने बेला मैले परिवारबारे मात्रै विचार गरेँ। मैले परमेश्वरलाई प्रेम गरिनँ, उहाँलाई धोका दिएकी थिएँ। त्यसपछि मैले परमेश्वरका वचनको यो खण्ड पढेँ। परमेश्वरलाई प्रेम गर्न चाहनेले प्राप्त गर्न नसक्ने सत्यताहरू छैनन् र तिनीहरू खडा हुन नसक्ने न्याय छैन। तैँले आफ्नो जीवन कसरी जिउनुपर्छ, कसरी उहाँलाई प्रेम गर्नुपर्छ र उहाँको इच्छा पूरा गर्न यो प्रेम प्रयोग गर्नुपर्छ। तेरो जीवनमा योभन्दा ठुलो विषय अरू छैन। सबैभन्दा ठुलो कुरा तसँग आकाङ्क्षा र दृढता हुनैपर्छ र त दुर्बल व्यक्ति बन्नु हुँदैन। अर्थपूर्ण जीवन र सत्यताहरू अनुभव गर्न तैँले सिक्नै पर्छ र आफैलाई आलटाल गर्ने गर्नु हुँदैन। महसुसै नगरी जीवन सकिन्छ। के तैँले परमेश्वरलाई प्रेम गर्ने यो मौका फेरि पाउनेछस्? के मरेपछि मानिसले परमेश्वरलाई प्रेम गर्न सक्छ? तसँग पत्रुसको जस्ता आकाङ्क्षा र विवेक हुनुपर्छ। तेरो जीवन अर्थपूर्ण हुनैपर्छ र आफैसँग खेलबाड गर्नु हुँदैन। मानवको रूपमा र परमेश्वरको खोजी गर्ने व्यक्तिको रूपमा तैँले आफ्नो जीवनलाई कस्तो व्यवहार गर्छस्? आफैलाई परमेश्वरमा कसरी समर्पण गर्नुपर्छ, कसरी अर्थपूर्ण विश्वास राख्नुपर्छ र परमेश्वरलाई तैँले प्रेम गर्ने हुनाले उहाँलाई अझै शुद्ध सुन्दर तरिकाले कसरी प्रेम गर्नुपर्छ भन्ने विचार गर्न त सक्षम हुनुपर्छ। आमेन।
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 मैले उहाँको वचनमा मानिसप्रतिको आशा अनुभव गरेँ। हाम्रो जीवनमा परमेश्वरलाई भेटाउनु दुर्लभ कुरा हो। 2000 वर्ष पहिले प्रभुका चेलाहरूले परमेश्वरलाई भेटेका थिए र अहिले परमेश्वरले मलाई उहाँलाई पछ्याउने र प्रेम गर्ने दुर्लभ मौका दिइरहनु भएको थियो।
ठिक भन्नुभयो।
यदि मैले परिवारको बन्धन जित्न सकिनँ, आमालाई चोट पुर्याउला भन्ने डरले शैतानको मार्गलाई पछ्याइरह्यो भने के मैले समय बर्बाद गरिरहेकी हुने थिइनँ?
हो।
परमेश्वरले पृथ्वीमा छोटो समयको लागि मात्रै काम गर्नुहुन्छ। यदि मैले यसलाई बितेर जान दिएँ भने मैले यो मौका फेरि भेटाउने थिइनँ।
हो।
मैले पत्रुसको बारे सम्झेँ। तिनका आमा बुबाले तिनी अधिकारी बनेको चाहन्थे, तर तिनी परिवारको बन्धनमा परेनन्। तिनले परमेश्वरलाई पछ्याउने निर्णय गरे र प्रभुले तिनलाई सिद्ध तुल्याउनु भयो।
हो।
हो।
म पत्रुससँग तुलना हुन लायक नभए पनि मैले परमेश्वरलाई प्रेम गर्न लागि पर्नुपर्छ भन्ने मलाई थाहा थियो। त्यो अर्थपूर्ण जीवन हुने थियो।
आमेन।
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 त्यसपछि मलाई परिवारको बन्धनमा परेको जस्तो लागेन र मैले परमेश्वरलाई सन्तुष्ट पार्ने निर्णय गरेँ।
परमेश्वरलाई
परमेश्वरलाई
परमेश्वरलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद। सत्यता खोज्ने र उहाँलाई प्रेम गर्ने हाम्रो सङ्कल्पलाई परमेश्वरले सिद्ध पार्नुहुन्छ।
हो।
हो, स्कुल सुरु हुने अघिल्लो दिन मैले आमालाई आग्रहपूर्वक म फर्केर जाँदिनँ भनेर भने। उहाँले यसो भन्दै हकार्नुभयो, परमेश्वरको लागि स्कुल छोड्न खोज्दैछस्, तर तैँले त्यसो गर्न सक्दैनस्, त्यसरी त बिर्सी। मैले भने, परमेश्वरले हामीलाई बनाउनु भएको हो, हामीले उहाँको आराधना गर्नुपर्छ, त्यही नै सही कार्य हो।
हो।
बाइबलले हामीलाई यसो भनी सिकाएको छ, संसार अनि संसारका वस्तुहरूलाई प्रेम नगर। कुनै मानिसले संसारलाई प्रेम गर्छ भने उसँग पिताप्रतिको प्रेम हुँदैन। परमेश्वरका विश्वासीहरूले भविष्यको लागि संसारिक मार्ग हिँड्नु हुँदैन। त्यो परमेश्वरको इच्छा होइन। म परमेश्वरलाई पछ्याउन चाहन्छु।
परमेश्वरलाई धन्यवाद।
त्यसपछि मेरी आमाले भन्नुभयो, अरू परिवारसँग हाम्रो भन्दा धेरै सम्पत्ति छ। तिनीहरूले चाहे भने प्रभुको सेवा गर्दै आफ्नो समय बिताउन सक्छन्। तेरो बुबा जवानीमै बित्नुभयो, हामीसँग पैसा छैन र आफन्तले हेला गर्छन्। मैले वर्षौं दुःख गरेको के अर्थ भयो? त कलेज गएर राम्रो जीवन पाउन सक भनेर मैले यसो गरेको थिएँ। कति दुःख भएको थियो। तैँले दौड पुरा गर्न लागेको छस्, तर दौड छोड्न चाहन्छस्। तैँले कसरी मलाई पीडा दिन सक्छस्? उहाँले त्यसो भन्नुभएपछि मलाई कमजोर महसुस हुन थाल्यो। मैले सोचेँ उहाँले ठिक भन्नुभयो। म कलेज गएँ भने राम्रो जागिर पाउनेछु र हामीसँग पैसा हुनेछ र आमालाई कसैले हेला गर्ने छैन। तर फेरि सोचेँ, सायद मैले भौतिक जीवन सुखमा बिताउन सक्छु होला, तर परमेश्वरको काम सकिएपछि शैतानको यो संसार नष्ट गरिनेछ र ख्रिस्टको राज्य बाँकी हुनेछ। सबै अभिमान धुवामा उडेर जानेछ।
हो।
त्यसैले मैले मेरी आमालाई भने, पृथ्वीमा हामी पाहुना हौ। हामीले सुखी जीवन बिताए पनि परमेश्वरको मुक्तिको काम पुरा भएपछि ठुला विपत्ति आउनेछन् र हाम्रो जीवन नष्ट हुनेछ।
हो। हो।
प्रभु येशूले भन्नुभयो, यदि मानिसले संसार पाएर प्राण गुमायो भने उसलाई के फाइदा हुन्छ? अथवा आफ्नो प्राणको साटो मानिसले के दिन सक्छ? हो।
हो।
मेरी आमाले यसो भन्दै मेरो कुरा काट्नुभयो, तैँले परमेश्वरमा विश्वास गर्दा म विरोध गर्दिनँ, यति हो कि गम्भीर नबनिहाल। परमेश्वरमा विश्वास गर, तर संसारलाई नत्यागिहाल, नत्र कसरी सुखी जीवन पाउनेछस्? पैसा नकमाई मैले तिमीहरूलाई कसरी हुर्काउने थिएँ? उहाँले यसो भन्नुभएपछि मलाई उहाँको विश्वास नामको मात्र रहेछ भन्ने थाहा भयो। उहाँले परमेश्वर र संसार दुवैबाट आशिष पाउने चाहना राख्नु भएको रहेछ। मैले त्यसपछि भने, परमेश्वरको आशिष बिना जति परिश्रम गरे पनि पैसा कमाउन सकिन्न। हामीले कति पैसा कमाउँछौँ भन्ने परमेश्वरले निर्णय गर्नुहुन्छ र सत्यता बिना यो सबै व्यर्थ हुन्छ।
हो।
हो।
तर उहाँले मेरो इच्छाको विरोध गर्ने अठोट गर्नुभयो। त्यसपछि उहाँले मेरो दाई र काकीलाई बोलाउनु भयो र मसँग कुरा गर्न लगाउनु भयो। आमाले भनेको नसुन्दा मलाई दिक्क लाग्यो। मैले सोचेँ, उहाँले किन बुझ्नुहुन्न? यसपछि के हुने मलाई थाहा थिएन। त्यसैले मैले परमेश्वरसँग प्रार्थना गरेँ, जे आइपरे पनि मलाई खडा रहन सहयोगको अनुरोध गरेँ। एकदम राम्रो।
एकदम राम्रो।
मेरी आमाले सबै आफन्तलाई घरमा बोलाउनु भयो। मेरो काकाले आएर रिसाउँदै भन्नुभयो, यो परमेश्वरको कुरा के हो? यति जवान भएर त अन्धविश्वासी छस्। मेरी काकीले भन्नुभयो, तिम्रो आमाले तिम्रो हित चाहन्छिन्। तिनीहरू सबैले मलाई सम्झाए बुझाए। तिनीहरूले मेरो कुरा सुन्दैनन्, तर परमेश्वरको निन्दा मात्रै गर्छन् भन्ने मलाई थाहा थियो। त्यसैले मैले केही भनिनँ। अचानक मेरो काकाले मेरी आमालाई भन्नुभयो, विपत्तिहरूमा परेर मर्छु भन्ने डर लागेर त्यसले परमेश्वरमा विश्वास गरेकी रहेछ, त्यसैले त्यसलाई विपत्ति अघि मर्न दिनु पर्यो। पुलिसले त्यसलाई लगेर करेन्ट लगाउनु पर्छ, अनि त्यसले विश्वास गर्छ कि गर्दैन हेरौँ। काकाले यस्तो कुरा भन्लान् भनेर मैले सोचेकी थिइनँ। मैले सोचेँ, यो आफन्त हो कि दियाबलस। अचम्मले मेरी आमा पनि तिनीहरूको पक्षमा उभिएर भन्नुभयो, त्यसलाई अनुशासन चाहिएको छ, अटेरी भएकी छ। मेरो विश्वास त्याग्न लगाउन उहाँले तिनीहरूको पक्ष लिएको देख्दा मेरो हृदय तोडियो। त्यसपछि मेरो दाइले यसो भने, तैँले विश्वास गर्न छोडिस् र कलेजमा ध्यान दिइस् भने हामी तँलाई सहयोग गर्छौँ। हामी तेरी आमाको हेरचाह गर्छौँ र तेरी बहिनीलाई जागिर खोज्न मद्दत गर्छौँ। तर तैँले विश्वासलाई कायम राख्न चाहन्छस् भने हामी तेरो परिवारसँग सम्बन्ध तोड्छौँ र अबदेखि जे भए पनि हामी तिमीहरूलाई सहयोग गर्दैनौँ। हामी आफन्त रहने छैनौँ। राम्ररी सोच।
शैतानको युक्ति।
हो।
तिनले मलाई ख्रिस्टलाई पछ्याउने मार्गबाट टाढा लैजान चाहन्थे र म हाई स्कुलमा अध्ययन गर्दा तिनीहरूले सहयोग गर्न चाहेका थिएनन्। अहिले म परमेश्वरलाई पछ्याउन चाहँदा तिनीहरूले राम्रा कुराहरू भनेर मलाई रोक्न आएका थिए। शैतानको यस युक्तिले म बहकिने थिइनँ।
हो।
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 तर त्यसपछि मैले सोचेँ, यदि म कलेज फर्केर गइनँ भने मेरी आमालाई चोट पुग्नेछ। यदि मैले उहाँलाई अझै पीडा दिएँ भने यो कसरी सहन सकुला र? त्यसपछि मैले परमेश्वरसँग प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, म तपाईँलाई छोड्न चाहन्न। तपाईँलाई पछ्याउनु सही मार्ग हो भन्ने मलाई थाहा छ, तर आमाको बारे सोच्दा बन्धनमा परेको अनुभव हुन्छ। बिन्ती छ, मलाई सहायता गर्नुहोस्। त्यसपछि मैले परमेश्वरका यी वचन सम्झेँ। कसले कति कष्ट भोग्ने, कति दूरी हिँड्ने परमेश्वरबाट निर्धारित हुन्छ र कसैले कसैलाई वास्तवमा सहायता गर्न सक्दैन।
हो।
हो, मैले अचानक कुरा बुझेँ।
हो।
मैले सोचेँ, हो, व्यक्तिले कति दुःख भोग्नुपर्छ भन्ने निर्णय परमेश्वरले नै गर्नुहुन्छ। यो हाम्रो हातको कुरा होइन र धेरै पैसा कमाएर म मेरी आमाको कष्टलाई रोक्न सक्दिनँ। हाम्रो पीडाको जड त शैतानको भ्रष्टता र हामी भित्रका शैतानी विष र इच्छाहरू हुन्। यदि मानिसहरूले अहिले शुद्ध हुन परमेश्वरको न्यायलाई स्वीकार्दैनन् भने तिनीहरू कहिल्यै पीडाबाट मुक्त हुने छैनन्।
ठिक
ठिक भन्नुभयो।
ठिक भन्नुभयो।
भन्नुभयो। हो।
तर यदि मानिसले परमेश्वरमा विश्वास गरी सत्यता पछ्याए भने जीवन कठिन भए पनि उहाँको आशिष पाएर तिनीहरूले खुसी जीवन पाउनेछन्।
हो।
हो।
राम्रो अध्ययन गरेर धेरै पैसा कमाएर अनि अरूको आदर पाएर मेरी आमाको कष्ट कम गर्छ भन्ने म सोच्थेँ, तर त्यो मूर्ख सोच थियो। म झन्डै शैतानको बन्धनमा परेँ।
हो।
यो सोचेपछि मेरो सङ्कल्प दरिलो भयो। तिनीहरूले जसरी परमेश्वरको निन्दा गरे पनि परमेश्वरको अघि मेरो हृदय शान्त थियो र म उहाँलाई पुकारिरहन्थेँ। मैले नबोलेको देख्दा मेरी आमा रिसाउनु भयो। उहाँले मलाई ठेलेर ओछ्यानबाट लडाइदिनु भयो। उहाँले यस्तो गर्न सकेको देखेर म छक्क परेँ। मलाई दुःख लाग्यो र म रुन थालेँ। तर मनबाट हरबखत परमेश्वरलाई प्रार्थना गरिरहेँ र म तपाईँको लागि गवाईको रूपमा खडा हुन सकु र बहकाउमा नपरौँ भनेर बिन्ती गरिरहेँ।
आमेन।
मलाई प्रभुले भन्नुभएको यो वचन याद आयो, क्रुस बोकेर मेरो पछि नलाग्ने मेरो लायक हुँदैन। अनि सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जवानहरूमा आफूले रोजेको सत्यताको मार्ग जारी राख्ने दृढता हुनुपर्छ। तिनीहरूको जीवन मेरो निम्ति खर्च गर्ने तिनीहरूको इच्छालाई महसुस गर्न। तिनीहरू सत्यता रहित हुनु हुँदैन। तिनीहरूले अधर्म पाल्नु हुँदैन। तिनीहरू उचित अडानमा खडा हुनुपर्छ। तिनीहरू बहकिनु हुँदैन, बरु न्याय र सत्यताका लागि बलिदान गर्ने र लड्ने साहस हुनुपर्छ।
आमेन।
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 अँध्यारा शक्तिहरूको शिकार नहुने र आफ्नो अस्तित्वको अर्थ बदल्ने साहस जवानहरूमा हुनुपर्छ।
आमेन।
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 परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
धन्यवाद।
परमेश्वरका वचनहरूले मलाई विश्वास दिए र मैले रोजेको मार्गमा लागिरहने आत्मविश्वास दिए।
आमेन। परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
त्यसपछि के भयो?
मेरी आमा काम गर्न जानु भएन अनि म र बहिनीलाई हेरिरहन घरमै बस्नुभयो। परमेश्वरका वचन र भजनका क्यासेट खोज्न उहाँले खोज तलास गर्नुभयो र रिसाउँदै भन्नुभयो, अबदेखि तिमीहरूलाई भेलामा जाने अनुमति छैन। तिमीहरू जहाँ गए पनि म सँगै जानेछु। तिमीहरू भेला हुने ठाउँ पत्ता लगाउनेछु। मलाई घरमा हिरासतमा राखिएको जस्तो लाग्यो। मैले आफ्नै घरमा स्वतन्त्रता गुमाएकी थिएँ। मैले परमेश्वरका वचनहरू पढ्न पाउँदिन थिएँ। मण्डली जीवन जिउने कुरा त परै जाओस्, तनावपूर्ण अवस्था थियो। उम्कने बाटो देखाउनुहोस् भन्दै मैले परमेश्वरसँग प्रार्थना गरिरहेँ। केही दिनपछि मेरी आमा शौचालय जानुभएको बेला परमेश्वरका वचन र भजनका क्यासेट लिए र हाम्रो मण्डली अगुवा सिस्टर ट्याङको घरमा गए। मैले उनलाई के भयो र मेरो विचार के छ त्यो बताएँ। मैले भने, सर्वशक्तिमान् परमेश्वरका वचनहरूबाट मलाई थाहा भएको छ परमेश्वरलाई पछ्याउनु मुक्ति पाउनु हो। म मण्डलीमा कर्तव्य पुरा गर्न चाहन्छु, तर मेरी आमाले मलाई रोकिरहनु भएको छ। बहिनी र मैले भेलाहरूमा सहभागिता जनाउन पाउँदैनौँ। किन हाम्रो जीवनमा यो सबै भइरहेको छ? सिस्टर ट्याङले धैर्यताको साथ यसो भन्दै सङ्गति दिइन्, परिवारबाट आउने दबाब वास्तवमा शैतानको बाधा र चालबाजी हो। हामी परमेश्वरको लागि समर्पित भएर काम गर्न चाहन्छौँ, तर शैतानले हामीलाई रोक्न हाम्रो परिवारको प्रयोग गर्छ ताकि हामीले मुक्ति पाउन नसकौँ। यसका चाल देख्न हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। त्यसपछि उनले यी वचनहरू पढेर सुनाइन्। परमेश्वरले मानिसहरूभित्र गर्ने कार्यको प्रत्येक चरणमा बाहिर यो मानिस बीचको अन्तर्क्रिया जस्तो देखिन्छ, मानव बन्दोबस्त वा हस्तक्षेपबाट जन्मे जस्तो देखिन्छ। तर पर्दा पछाडि शैतान र परमेश्वरको बीचको बाजी हो। यसका लागि मानिसहरूले परमेश्वरको साक्षी दिनु आवश्यक हुन्छ। जब अय्यूबलाई परीक्षा गरियो, तब पर्दा पछाडि शैतानले परमेश्वरसँग बाजी थाप्यो। अय्यूबलाई जे भयो त्यो मानिसको कार्य र हस्तक्षेप थियो। तिमीहरूमा परमेश्वरले गर्ने कार्यको प्रत्येक कदमको पछाडि शैतानले परमेश्वरसँग बाजी थापेको हुन्छ। यो सबै युद्ध हो। जब आत्मिक क्षेत्रमा परमेश्वर र शैतान बीच युद्ध हुन्छ, तैँले परमेश्वरलाई खुसी बनाएर कसरी साक्षी खडा हुनुपर्छ? तँलाई हुने कुराहरू ठुलो जाँच हो र साक्षी दिन त चाहिने समय तँलाई थाहा हुनुपर्छ।
आमेन।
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 यी वचनहरूले मलाई के देखायो भने अन्धकार संसारमा हामी ख्रीष्टलाई पछ्याउन चाहन्छौँ भने यो सहज हुने छैन। यो आत्मिक युद्ध र कठिन निर्णयहरूले भरिएको हुन्छ। सर्वशक्तिमान् परमेश्वरले अहिले न्यायको काम गरिरहनु भएको छ, अर्थात् मानिसहरूलाई शुद्ध पार्ने, मुक्ति दिने अन्तिम महत्त्वपूर्ण चरणको काम गर्दै हुनुहुन्छ। हरेकले उहाँको सत्यता प्राप्त गर्न सकुन् भन्ने परमेश्वर आशा गर्नुहुन्छ, तर उहाँले बाध्य नगरी हामीलाई आफ्नो निर्णय आफै गर्न दिनुहुन्छ। मेरी आमाले मलाई अध्ययन गरेर सफल भएको चाहनुहुन्थ्यो, तर सत्यता बुझ्नु भएको थिएन। उहाँ शैतानका विषयहरूद्वारा छलमा पर्नुभयो र त्यस्तो खोजीको खोक्रो अवस्था देख्न सक्नु भएन। मैले उहाँको कुरा सुनेर गलत मार्ग रोज्नु हुँदैन थियो।
हो।
त्यसपछि सिस्टर ट्याङले भनिन्, ज्ञानको खोजी गर्नु कति महत्त्वपूर्ण छ तपाईँले देख्नु भएको छ र तपाईँसँग परमेश्वरको लागि समर्पित भएर काम गर्ने सङ्कल्प छ। यो परमेश्वरको लागि स्वीकार्य छ। तर तपाईँले जीवनमा जे छनौट गर्नुहुन्छ त्यो तपाईँकै हातमा हुन्छ र तपाईँले अझै प्रार्थना र खोजी गर्नुपर्छ।
हो।
मैले सोचे, हजुर, मैले ख्रीष्टलाई पछ्याउने सङ्कल्प लिए पनि मेरी आमाले मलाई गिद्धले झैँ हेर्नुहुन्छ र हाम्रो भेला हुने स्थान भेट्टाउँछु भनिरहनुहुन्छ। म कलेजमा फर्केर गइनँ भने उहाँले ब्रदर सिस्टरहरूको लागि समस्या पैदा गर्नुहुनेछ। त्यसैले उनलाई म कलेज फर्केर जान्छु भनेर भने। त्यहाँ पुगेपछि मैले बिदाको लागि निवेदन दिएँ र यो स्वीकृत भयो।
तर तपाईँकी आमाले स्वीकार्नुभयो?
अह, गर्नु भएन। उहाँ रुनुभयो र दुःख बारेमा कुरा गर्नुभयो अनि म र मेरी बहिनी हुर्काउन कति गाह्रो भएको थियो बताउनु भयो। उहाँलाई यस्तो अवस्थामा देख्दा मलाई नरमाइलो लाग्यो र मैले सोचेँ, मेरी आमाले हामीलाई हुर्काउन सङ्घर्ष गर्नुभयो र हामीले उहाँलाई केही दिएका छैनौँ। मैले उहाँले चाहनु भए जस्तो गरिनँ भने के म अकृतज्ञ छोरी बन्दिनँ? मैले तुरुन्तै यसो भन्दै परमेश्वरलाई प्रार्थना गरेँ, प्रिय परमेश्वर, म के गरौँ? मलाई सहायता गर्नुहोस्। त्यही बेला परमेश्वरका वचनहरूको एउटा खण्ड याद आयो। जब वसन्त आइपुग्छ र फूल फुल्न थाल्छन्, जब स्वर्गमुनिका सबै कुरा हरियालीले ढाक्छ र पृथ्वीका सबै कुरा ठिक ठाउँमा हुन्छन्, तब सबै मानिस र वस्तु परमेश्वरको सजायमा प्रवेश गर्नेछन् र त्यो बेला पृथ्वीमा परमेश्वरले गर्नुहुने सबै काम समाप्त हुनेछ। परमेश्वर त्यस उपरान्त पृथ्वीमा काम गर्ने वा बस्ने गर्नुहुने छैन, किनकि उहाँको महान काम पुरा भइसकेको हुनेछ। के यो छोटो समयको लागि मानिसहरूले आफ्नो देह पन्छ्याउन सक्दैनन्? मानिस र परमेश्वर बीचको प्रेमलाई केले चिरा पार्न सक्छ? कसले छुटाउन सक्छ? के यो आमा बाबु, पति, दिदीबहिनी, पत्नी हुन् कि पीडादायी शोधन हो? के विवेकबाट आएका भावनाहरूले मानिसभित्रको परमेश्वरको स्वरूपलाई मेटाउन सक्छ? कि एक अर्काप्रति मानिसका दायित्व र कार्य तिनले ल्याएका हुन्? के तिनलाई मानिसले समाधान गर्न सक्छ? कसले आफैलाई रक्षा गर्न सक्छ? के मानिसहरूले आफ्नो भरण पोषण गर्न सक्छन्? जीवनमा दरिला हुने को हुन्? मलाई छोडी को आफै जिउन सक्छ? आमेन।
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 परमेश्वरका वचनहरूले मलाई के देखाए भने हामी प्रत्येकको जीवनमाथि परमेश्वरले शासन गर्नुहुन्छ। मेरी आमाले मलाई हुर्काउनु भएको जस्तो देखिन्थ्यो, तर हाम्रो जीवन परमेश्वरबाट आएको थियो।
हामीलाई हुर्काउने परमेश्वर नै हुनुहुन्छ।
वास्तवमै हो।
वास्तवमै हो।
छोराछोरी हुर्काउने काम आमा बुबाले पुरा गर्ने दायित्व मात्रै हो। मलाई चाहिने सबै कुरा परमेश्वरले उपलब्ध गर्नुभएको थियो र मलाई उहाँको मुक्ति स्वीकार्न लगाउन मानिस र कुराहरू मिलाउनु भएको थियो। परमेश्वरको प्रेम महान छ।
आमेन।
आमेन।
मैले परमेश्वरबाट धेरै कुरा पाएकी थिएँ, तर उहाँको ऋण तिरेकी थिइनँ। जे भएको थियो त्यसको कारण मैले परमेश्वरलाई गरेको प्रतिज्ञा धोका बनेको थियो। म त परमेश्वर सृष्टिकर्ताप्रति नै ऋणी थिएँ। पृथ्वीको परमेश्वरको अहिलेको काम प्रभु येशूको काम जस्तै छोटो हुन्छ भन्ने सोच्दा मैले उहाँको सृष्टिको रूपमा कर्तव्य पूरा गरेर परमेश्वरको ऋण तिर्न यो मौकालाई प्रयोग गर्नुपर्ने थियो।
हो।
हो, र मैले ख्रीष्टलाई पछ्याउने निर्णय गर्ने बित्तिकै परिस्थिति परिवर्तन भयो। मैले धेरै कक्षा छुटाएँ भने मलाई निष्कासन गरिनेछ भन्ने मेरी आमाले सुन्नुभएको थियो र म उपरान्त कलेज जान पाउँदिन भन्ने डरले उहाँले मलाई घर आउन दिनुभयो।
हो।
कति राम्रो।
म घर पुगेपछि उहाँले मलाई चेताउनु भयो, अबदेखि परमेश्वरमा विश्वास गर्ने होइन, तैँले जागिर खोजेर एक वर्ष काम गर्नुपर्छ, त्यसपछि कलेज फर्केर जानुपर्छ। म यसै गर्छु भनेर मैले उहाँलाई प्रतिज्ञा गरेँ, तर मनले सोचे मैले ख्रीष्टलाई पछ्याउनुपर्छ भनेर परमेश्वरले पूर्व निर्धारित गर्नुभएको छ, म यसलाई सजिलै छोड्दिनँ।
आमेन।
त्यसैले मैले जागिर खोजेँ अनि काम र भेला दुवैमा जान्थेँ र खाली समयमा सुसमाचार सुनाउँथेँ। परमेश्वरका वचनहरूलाई अभ्यास गरेर मैले केही सत्यता बुझ्न थालेँ र सत्यताको खोजी गर्नु नै अर्थपूर्ण जीवन हो भन्ने बुझेँ।
हो।
परमेश्वरलाई पछ्याउने मेरो सङ्कल्प दरिलो भयो।
परमेश्वरलाई धन्यवाद।
थाहै नपाई स्कुल फर्किने बेला भयो र मैले अन्तिम निर्णय गर्नु पर्यो। मैले परमेश्वरलाई चुने।
आमेन।
मैले परमेश्वरसँग प्रार्थना गरेँ। मैले भने, प्रिय परमेश्वर, बिन्ती छ यस परीक्षामा खडा हुन विश्वास दिनुहोस्। भेलापछि म घर जाँदा आमाले सामानहरू पोका पार्दै हुनुहुन्थ्यो। छिमेकीले आमालाई एकजना मान्छेसँग भेटाइदिएको रहेछ र उहाँले त्यस व्यक्तिसँग विवाह गर्न लाग्नुभएको रहेछ। मलाई अचम्म लाग्यो र मन दुख्यो र सोचे, आमा जान लाग्नु भएको, हामीलाई कसले हेर्छ, हामीलाई अब नचाहने हो र भनेर उहाँलाई मैले सोधेँ। उहाँले भन्नुभयो, तिमीहरूलाई नचाहने म होइन, त परमेश्वरमा विश्वास गर्छस् र मलाई तेरो भरोसा लाग्दैन। म तँलाई अन्तिम मौका दिन्छु। यो मेरो हुनेवाला श्रीमानको फोन नम्बर हो। त स्कुल फर्केर गइस् भने यो नम्बरमा फोन गर्नु र हामी तँलाई लिन आउँछौँ। तर त आफ्नो विश्वास कायम राख्न जोड दिन्छस् भने म तँलाई सहयोग गर्ने छैन। उहाँले यसो भनेको सुन्दा नराम्रो लाग्यो। मैले विश्वासको मार्ग पछ्याउने अठोट गरेकी थिएँ, तर आमाले स्वीकार्न हुने थिएन। म अझै सानै थिएँ र मसँग मेरी बहिनी थिइन्। हामी कहाँ बस्ने? यसबारेमा विचार गर्नुभन्दा पहिले नै आमाले हामीलाई स्कुल जाने बसमा लानुभयो। बाटोमा यो बारेमा म विचार गरिरहेकी थिएँ। एकै दिनमा बहिनी र म घरबारविहीन बनेका थियौँ। यो सहनै नसकिने अवस्था थियो। बहिनीले विवश हुँदै भनिन्, आमाले अब हामीलाई चाहनुहुन्न, तपाईँ स्कुल फर्केर जानु भएन भने हामीले के गर्ने? बहिनीको कुरा सुन्दा मन रोयो। मैले सोचेँ, हो, आमा सधैँ हाम्रो साथमा हुनुहुन्थ्यो। अहिले हामीसँग कोही छैन र आमाले अरूसँग विवाह गर्दै हुनुहुन्छ। मैले परमेश्वरमाथिको मेरो विश्वास कायम राखेँ भने हामी कसरी जिउनेछौँ? हामी कहाँ जाने? हामीले के गर्ने? मलाई निकै चित्त दुख्यो। त्यसैले मैले परमेश्वरसँग प्रार्थना गरेँ। मैले भने, हे परमेश्वर, म यस्तो सहन सक्दिनँ। म तपाईँलाई सन्तुष्ट पार्न चाहन्छु, तर मसँग अघि बढ्ने कुनै विश्वास छैन। तपाईँले मेरो लागि धेरै गर्नुभएको भन्ने मलाई थाहा छ, तर निकै कमजोर छु। म मुक्ति पाउन योग्यको छैन। त्यही बेला परमेश्वरका वचनको एउटा खण्ड याद आयो। परमेश्वर भन्नुहुन्छ, जब यो काम फैलने दिन आउनेछ र तैँले यसको सम्पूर्णता देख्नेछस्, तब त पछुताउनेछस् र त अक्क न बक्क हुनेछस्। तँलाई आनन्द लिन नआउने आशिषहरू छन् र तैँले खोजी नगर्ने सत्यता छ। के तैँले आफैमा अवहेलना ल्याउँदैनस्?
हो।
मुक्ति देखेका तर यसको खोजी नगर्ने मानिस जति मूर्ख कोही हुँदैन। आफैलाई देहमा मस्त पार्ने र शैतानको आनन्द लिने यिनै हुन्।
आमेन।
आमेन।
मैले सोचेँ, हो, परमेश्वरको काम चाँडै समाप्त हुनेछ र हामीले साँचो मार्ग देखेका हुनेछौँ। यदि मैले कष्ट सहन नसकेर देह सन्तुष्ट गर्ने निर्णय गरेँ भने परमेश्वरको काम समाप्त भएपछि मैले सत्यता प्राप्त गर्ने यो मौका गुमाउनेछु र मसँग पछुतो मात्र हुनेछ।
हो।
मलाई गत वर्ष मण्डलीमा आफ्नो कर्तव्य पुरा गरेको याद आयो। ब्रदर सिस्टरहरू धेरै ठाउँबाट आएका भए पनि तिनीहरू प्रेम र इमान्दारिता साथ व्यवहार गर्थे। प्रेमपूर्वक एकअर्काको भ्रष्ट स्वभावलाई औलाइदिन्थे र परिवार जस्तै सहयोग गर्न सत्यतामा सङ्गति गर्थे। मैले परमेश्वरका वचनहरूको मलजल प्राप्त गरेकी थिएँ, केही सत्यता बुझेकी थिएँ र संसारबारे धेरै कुरा बुझ्न थालेकी थिएँ। मैले सर्वशक्तिमान् परमेश्वरका वचनहरूले मात्रै मानिसहरूलाई शुद्ध गर्न सक्छन् र ख्रिस्टलाई पछ्याउनु मात्रै मुक्ति पाउने मार्ग हो भन्ने देखेकी थिएँ।
आमेन।
मैले निर्णय गर्नुपर्ने थियो।
ठिक भन्नुभयो।
मेरो जीवन परमेश्वरबाट आएको थियो। सृष्टित प्राणीको रूपमा आफ्नो कर्तव्य गर्नु पूर्णतः सही थियो।
हो।
हो।
आमाले मेरो विश्वासमा साथ दिनु भएन, तर मेरो ज्ञान र सफलता चाहनुहुन्थ्यो। यदि मैले उहाँले चाहनु भए अनुसार गरेर गलत मार्ग लिएकी भए म झन् शैतानद्वारा भ्रष्ट तुल्याइने थिएँ र दण्डित भएर नष्ट हुने थिएँ। ज्ञानले मलाई मेरो भ्रष्ट स्वभावबाट मुक्त गर्न सक्दैन थियो। परमेश्वरले मात्रै मुक्ति दिन सक्नुहुन्छ। परिवारले मलाई चाहँदैन भने परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो।
आमेन।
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 भएका सबै घटनाबारे सोच्दा मलाई कमजोर महसुस हुन्थ्यो, तर परमेश्वरका वचनहरूले मलाई साथ र शक्ति दिए। कमजोरीको क्षणमा मैले परमेश्वर त्याग्न चाहँदा उहाँका वचनहरूले मेरो हृदय छोयो। परमेश्वरको प्रेम सबैभन्दा वास्तविक कुरा हो।
आमेन।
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 यसबारे विचार गरेपछि मलाई म परमेश्वरप्रति ऋणी छु भन्ने महसुस भयो र मेरो आत्मविश्वास फर्केर आयो। मैले आँसु पुछेँ र बहिनीलाई भने, परमेश्वरमा मात्रै हामीले भरोसा गर्न सक्छौँ। हामी मण्डलीमा फर्केर जाउँ। परमेश्वरलाई धन्यवाद होस्। भोलिपल्ट हामी घर फर्क्यौँ र मण्डलीमा कर्तव्य पुरा गर्न थाल्यौँ। परमेश्वरलाई धन्यवाद। परमेश्वरका वचनले मलाई देहगत कमजोरी जितेर ज्योतिको मार्गमा हिँड्न अगुवाई गरे। परमेश्वरलाई धन्यवाद।
यो उत्कृष्ट निर्णय हो।
हो।
सत्यता प्राप्त गर्न र मुक्ति पाउन जिउनु अर्थपूर्ण जीवन हो।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। हामी परमेश्वरका वचनहरूको भजन गाउँ। एकदम राम्रो।
作为一个追求爱神的人，追求爱神的人，进入国度做子民，就是你们的真实前途，是最有价值、最有意义的人生。谁也比不上你们有福气，谁也比不上你们有福气。因你们今天是为神活着，为神活着，是为遵行神的旨意而活着。所以说你们的人生是最有意义的人生。所以说你们的人生是最有意义的人生。只有这般被神拣选的人，才能活出最有意义的、最有意义的人生。其余在世上的任何一个人，也不能活出像你们这样有价值、有意义的人生。